देशका प्रधानमन्त्री जसरी पनि चुनाव गराउँछु भनिरहेका थिए। प्रमुख प्रतिपक्षी पार्टीका नेताहरूले बडो व्यग्रतापूर्वक चुनावको तयारी गरिरहेका थिए। हतियार बोकेको पार्टीले कुनै हालतमा चुनाव हुन नदिने घोषणा गरिरहेको थियो। कार्यकर्ताहरू चुनाव हुन सक्दैन भन्ने तर्क गर्थे भने नेताहरू चुनाव नभए त राज्य सत्ता असफल भइहाल्यो नि, अहिले त्यो कहाँ सम्भव छ र? हेर्नुहोस्, चुनाव गराउन नसक्ने हो भने प्रचण्डलाई बोलाएर खुरुक्क राष्ट्रपति बनाइदिए भइहाल्यो नि। तपाईँहरू कस्तो कुरा बुझ्नुहुन्न? आफ्नै अस्तित्वका लागि पनि सरकारी सुरक्षा निकायले चुनाव हुन सक्ने वातावरण बनाउनै पर्छ। खुरुक्क चुनावको तयारीमा लाग्नुहोस् भनेर कार्यकर्तालाई हप्काउने शैलीमा निर्देशन दिन्थे। बडो अचम्मको स्थिति थियो। यसपालिको चुनावको तयारी गर्नु भनेको चुनाव हुन्छ भनेर कार्यकर्तालाई विश्वास दिलाउन सक्नु थियो। नेताहरूका लागि चुनाव अवश्यभावी थियो। त्यही कुरा कार्यकर्ताका लागि असम्भव छ भन्ने लागिरहेको थियो। कार्यकर्ताहरू आपसमा यस्तो ठट्टा गर्थे, चुनाव हुन सक्दैन भनौँ भने नेताहरूले कारवाही गरेर निकाल्छन् भन्ने डर, चुनाव हुन्छ भनौँ भने बन्दुक पार्टीले मार्ला भन्ने डर। सत्ताधारी पार्टी फुटेको थियो। एउटा टुक्राले सत्ताको रसपान गरिरहेको थियो, अर्को सत्ता बाहिर थियो। सत्ता बाहिरका नेताले चुनाव गराइएमा बहिष्कार गर्ने घोषणा गरेका थिए। एकजना पत्रकारले प्रधानमन्त्रीलाई सोध्यो, तपाईँहरूको मातृ पार्टीका नेताले त चुनाव बहिष्कार गर्ने भन्नुभएको छ, यसबारेमा तपाईँको धारणा के छ? प्रधानमन्त्रीले दिएको उत्तर पत्रिकामा यसरी छापिएको थियो, उहाँहरूले चुनाव बहिष्कार गर्नुभयो भने पार्टीले सजिलै बहुमत ल्याउनेछ। प्रधानमन्त्रीको अन्तर्वार्ता पढिरहेको हिरामणि मुसुक्क हाँस्यो। उसलाई लाग्यो चुनाव पक्कै हुने भयो। प्रधानमन्त्री विश्वस्त छन्, हाम्रै पार्टीका नेताहरू झन् विश्वस्त छन्। कुनै पनि हालतमा चुनाव हुन्छ होला, नत्र त नेताहरू यति विश्वस्त किन हुन्थे र? यसपालि चाहिँ टिकटको लागि प्रयास गर्नै पर्छ कि क्या हो? हिरामणिको मनमा खेलेका यिनै कुराहरूले उसको ओठमा मुस्कान ल्याएको थियो। आज छैन कि क्या तपाईँको बैठक सैठक? 10 बजेसम्म बडो ढुक्क भएर बस्नुभएको छ। श्रीमतीको ठट्टा मिसिएको भनाइले हिरामणिको ध्यान भङ्ग भयो। पत्रिका एकातिर फालेर आङ तन्काउँदै उनले भने, आज झन् जिल्ला कमिटीको बैठक छ 12 बजे। खै भात खान देऊ, अब ढिलो हुन थालिसक्यो। तपाईँ दिनभरि घरैमा बसेको भोलिपल्ट त पश्चिमबाट घाम उदाउँछन् होला। श्रीमतीले भातका डल्लाहरू भएको थाल श्रीमानको अगाडि सार्दै भने। हिरामणिले एकपटक भातका डल्लाहरू हेऱ्यो अनि श्रीमतीको चाउरी परेको मुखमा हेऱ्यो। श्रीमतीले कुरा बुझिन् क्यारे, थाल आफूतिर तानेर पन्युले भातका डल्ला फुटाउँदै भने, भातका डल्ला देखेर होला नि मेरो मुखमा हेरेको। मसिना चामल जुटाइदिनु नि घरमा, अनि फुर्र परेको भात टक्र्याउन म पनि जान्दिनँ। भातै देख्न नपाउने कि छोरी होइन म पनि। नरिसाउन, मैले केही भनेको छैन क्यारे, अप्रत्याशित रूपमा नरम स्वरमा उसले भन्यो। नरिसाएको भए किन त्यसरी हेरेको त? आफ्नै श्रीमतीको मुख नहेरेर अन्त अन्त हेर्न पनि त भएन। के भएको छ र हो आज? त्यति चेपारे घसेर पनि बोल्न सक्नुहुँदो रहेछ। मैले सरासर भनेको हो, के कुरामा चेपारे पारे जस्तो लाग्यो र तिमीलाई? सधैँ त भन्नेले आज तिमी भनेको त तपाईँलाई नजानेको हो र? नाति नातिना भइसके। हिरामणि फेरि एकपटक मुसुक्क हाँस्यो। राजनीतिमा लागेर कस्तो रुखो भइएछ। श्रीमतीसित बसेर यसो दुःख सुखका कुरा गर्ने फुर्सद पनि निकालिएन। रुखोपनमै श्रीमती अभ्यस्त भइसकी। तिमी भन्दा पनि उसलाई केही बिग्रेला कि जस्तो लाग्न थालेको छ। यस्तै सोच्दै घरिघरि श्रीमतीको मुखमा हेर्दै उसले खाने काम सिद्ध्यायो। पार्टीको बैठकमा चर्काचर्की बहस भएको थियो। हिरामणि भने त्यस दिन शान्त भएर बसेको थियो। कुनै कुरा चित्त नबुझ्ने बित्तिकै बोल्ने उसको बानी त्यस दिन प्रकट भएन। उम्मेद्वारको चयन कसरी हुने भन्ने विषयको विवादले उग्र रूप लिएको थियो। तपाईँहरूले पार्टी केन्द्रलाई विश्वास गर्नुहोस् न, केन्द्रले विवेक पुर्याएर नै निर्णय गर्नेछ। निधारमा आएको पसिना पुस्दै नेताले सम्झाउने प्रयास गरिरहेको थियो। धेरैजसो कार्यकर्ताहरूले तल्ला समितिहरूको सिफारिस अनुसार उम्मेद्वार चयन हुनुपर्ने कुरा पटक पटक उठाइरहेका थिए। हाम्रा नेताहरू यति खतम भइसके कि उम्मेद्वारको नामका लागि तलबाट सिफारिस समेत लिन चाहँदैनन्। हिरामणितिर फर्किएर तर केन्द्रीय नेतालाई सुनाउने उद्देश्यले गोपालले भन्यो, तल्ला समितिको अधिकार, जनवाद वा अन्तर्समिति प्रजातन्त्र जस्ता कुराहरू हिरामणिका आजसम्मको जिन्दगीका आदर्शहरू थिए। तर त्यस दिनको बैठकमा उसले कुनै कुराको समर्थन वा विरोध नगरेर बिताउने योजना बिहानदेखि बनाएको थियो।
अर्को दिन फेरि बस्ने गरी त्यस दिनका लागि बैठक सिद्धिएको थियो। कार्यकर्ताहरू केन्द्रीय नेतासँग समय मागेर व्यक्तिगत भेटघाट गरिरहेका थिए। हिरामणिले पहिले पहिले त्यस्तो कुरा त्यति रुचाउँदैनथ्यो। अत्यन्त गम्भीर प्रकृतिका विषयमा अत्यावश्यक भए बाहेक उसले नेताहरूको समय लिएको थिएन। त्यस दिन भने उसलाई आफ्नो त्यही बानीले पछि परिए जस्तो लाग्यो। उसले अठोट गरेको थियो, जे पर्छ पर्छ, आज नभनी छोड्दिन। आफ्नो समय आएपछि हिरामणि पार्टी कार्यालयमा रहेको अतिथि कक्षमा प्रवेश गर्यो। के छ हिरामणि दाई, आज त बैठकमा केही पनि बोल्नु भएन? केन्द्रीय नेताले बत्तीसै दन्त देखाउँदै भन्यो। हिरामणिलाई थाहा छ, त्यस नेतालाई उसले कहिले चिन्न सकेन। मनमा जतिसुकै रिस उठेको भए पनि त्यो नेताले किचिक्क दाँत देखाउँथ्यो। साँच्चै खुसी भएर वा भित्री मनदेखि नै हार्दिकताले ओतप्रोत भएर मुस्कुराएको हो वा सामुन्नेको मान्छेलाई मूर्ख बनाउँदै मनमा भएको कालकुट विषलाई नक्कली हाँसोको मलमलले ढाकेको हो भन्ने कुरा त्यस केन्द्रीय नेताका मातापिता र श्रीमतीलाई पनि सके त थाहा नहुँदो हो। किन घोरिनुभयो हिरामणि दाई, बस्नुहोस् न। नेताको बोलीले ऊ झस्के जस्तै भयो। एकचोटि झनक्क रिस पनि उठ्यो, तर दाँत बाँधेर रिसलाई दबायो। यस क्षेत्रबाट कसलाई टिकट दिनुहुन्छ त यसपालि? आफ्नो स्वाभाविक शैलीमा निर्धक्कसँग हिरामणिले सोध्यो। कसलाई उठाउँदा जित्याला जस्तो लाग्छ तपाईँलाई? नेताले प्रति प्रश्न गर्यो। अहिलेसम्म त कार्यकर्ताले गदा तेर्स्याइदिए पनि बोकेकै छन्। पार्टी धानेकै कार्यकर्ताले हो भन्ने कुरा तपाईँहरूले बुझ्नु परेन क्यारे? भन्नुहोस्, कुन उल्लुलाई बोक्नुपर्ने हो? बोलिसकेपछि हिरामणि आफै झस्कियो। यसरी बोल्ने सोचेकै थिएन उसले, तर के गर्ने, लागेको बानी कहीँ नजाने। उसले त आफ्नै लागि टिकट माग्ने सोचेको थियो। त्यसै कारणले दिनभरि बैठकमा घरिघरि झोक चले पनि नबोलेर बसेको थियो। त्यस्तो नभन्नुहोस् न हिरामणि दाई, संसदमा बहुमत नल्याए सरकार बन्दैन। सरकार नबनेसम्म हाम्रो कार्यक्रम लागु हुँदैन। बढ्दा शुद्धवादी हुँदाखेरि हाम्रो सरकार ढलेको तपाईँलाई थाहै छ। त्यही पनि भन्नुहोस् न, कस कसलाई उठाउँदा ठिक पर्ला? तपाईँ जस्ता पाका पुराना कार्यकर्ताकै रायअनुसार पार्टीले सोच्नेछ। यथावत दाँत किचिक्क देखाउँदै नेताले भन्यो। खोइ कार्यकर्ताका कुरा सुनेर निर्णय लिने पार्टी बनाउन खोजेको हो हामीले त। हामीले देखेको सपना के थियो, पार्टी कता गयो? मेसै पाउन छोड्यो, खुइया सास छोड्दै हिरामणिले भन्यो। त्यसै नेताहरूलाई मात्रै दोष लगाउन पाइन्न है दाइ। अघिल्लो पटक तपाईँले आँट नगर्नुभएकै कारणले उम्मेद्वार बन्न सक्नु भएन। अहिले के छ विचार, ल भन्नुहोस्। नेता ढुक्क थियो। अप्ठ्यारो बखतमा पार्टीको काँध थाप्ने हिरामणि जस्ताले आफ्नो लागि कहिले केही माग्दैनन्। पार्टीले पत्याउँछ भने यसपटक म आफै लड्ने सोचेको छु। हामी जस्ता कार्यकर्ताले संसदीय क्षेत्रमा जाने हिम्मत नगरेका कारणले नै विकृति विसङ्गतिको डङ्गुर जम्मा भएको हो। अब त्यस्तो हुन दिनु हुँदैन। जिन्दगीमा पहिलो पटक हिरामणिले आफ्नो हक दैया प्रमाणित गर्ने प्रयास गर्यो। नेता नराम्ररी झस्कियो। उसले जुन भाव अनुहारमा नआओस् भन्ने चाहन्थ्यो त्यही देखियो। एकछिन त उसलाई कुनै वाक्य फुरेन। प्याक प्याक्दै सुकेका ओठहरूलाई बडो बल लगाउँदै च्यातेर दाँत देखाउँदै उसले भन्यो, दाई, म त तपाईँ जस्ता त्यागी कार्यकर्ता अगाडि आउनुपर्छ भन्ने मानिस हुँ। अहिले जिल्ला कमिटीका साथीहरूको व्यक्तिगत राय लिँदैछु। बहुसङ्ख्यक साथीहरूले तपाईँको नाम लिए भने मलाई के आपत्ति भएर? तपाईँ त मेरो राजनीतिक गुरु हुनुहुन्छ। मैले तपाईँको भलो नचिताए अरू कसले चिताउला र? जुन कुरा व्यक्तिगत ढङ्गले बुझ्न मिल्छ त्यही कुरा संस्थागत ढङ्गले गर्न किन मिल्दैन? जिल्ला कमिटीको बैठकमा उम्मेद्वारको नाम सिफारिस गर्न प्रस्ताव राख्नुहोस्। साथीहरूले मेरो नाममा सहमति जनाएनन् भने मेरो कुनै गुनासो रहने छैन। यसै पनि मैले कहिले गुनासो गरेको छैन। हिरामणिको अडान कायमै थियो। तपाईँ जस्ता पाका पुराना मानिस त विशिष्ट व्यक्तिको मनोनित कोटामा या राष्ट्रिय सभामा जान उपयुक्त हुन्छ, होइन र दाइ? प्रतिनिधि सभाको चुनावको कुरै भर ठेगान हुँदैन, हार्न पनि सकिन्छ। तपाईँ जस्तो मानिस उठेर हार्ने खतरा किन लिने? नेताले हिरामणिलाई फकाउने स्वरले भन्यो। पार्टीहरूले राष्ट्रिय सभालाई कार्यकर्तालाई जागिर खुवाउने थलो बनाए भन्ने कुरा बुद्धिजीवीहरूले उठाइरहेका छन्। त्यहाँ त विभिन्न क्षेत्रका विशेषज्ञहरू जानुपर्दछ। म पुरानो जमानाको मान्छे, शास्त्रीसम्म मात्रै पढेको छु। म राष्ट्रिय सभामा जान्न। पार्टी केन्द्रबाट प्रतिनिधि सभामा कस्तो मानिस पठाउने भन्ने बारेमा स्पष्ट मापदण्ड बनाएर ल्याउनुहोस्। म त्यो मापदण्डमा पर्न सकिनँ भने तपाईँहरूले टाउको दुखाउनै परेन। होइन भने बिना मापदण्ड मनपरी गरेर कार्यकर्ताहरूलाई हैरान नपार्नुहोस्। हिरामणिले नेताको आँखैमा हेरेर भन्यो। ल हुन्छ दाई, मैले यस क्षेत्रका लागि पार्टी केन्द्रमा तपाईँकै नाम सिफारिस गर्ने भएँ, तर एउटा शर्त छ, मान्नुहुन्छ? नेताले पासा फ्याँक्यो। हिरामणि बडो असमञ्जस्यमा पर्यो। उसले जिन्दगीमा लेनदेनको राजनीति कहिले गरेको थिएन। एक मनले सोच्यो, यसका बाउको के खाएको छु र यसको शर्त मान्नु। अर्को मनले सोच्यो, मेरो यही अरहर बानीले त म सधैँ पछि परेको छु। सधैँ अरूको लागि मात्रै कति झोला बोकेर हिँड्नु। के सोचेर घोरिनुभयो दाइ? किन अप्ठ्यारो मान्नुभयो? मैले तपाईँलाई गर्न नहुने कुरा पक्कै पनि भन्ने छैन क्यारे। नेताले उज्यालो अनुहार पारेर भन्यो। के हो तपाईँको शर्त? ल भन्नुहोस्। यसपालि अलि लत्रिएको स्वरमा हिरामणिले भन्यो, म पहिले लडेको क्षेत्रबाट फेरि पनि उठ्न चाहन्छु। त्यस क्षेत्रमा मैले राम्रै काम गरेर देखाएकै हुँ। मेरो विरोध गर्नेहरू गुटबाजहरू हुन् भन्ने कुरा तपाईँलाई थाहै छ। तपाईँ आफ्नै घर भएको क्षेत्रबाट लड्नुहोस्। बाँकी दुईवटा क्षेत्रहरूमध्ये एउटामा रामबहादुर चौधरी र अर्कोमा सीताराम बानियालाई उठाउने हो भने चुनाव जितिन्छ। यसका लागि तपाईँले वातावरण बनाउनु पर्यो। यति भनेर नेताले हिरामणिको अनुहार पढ्न थाल्यो। नेताका कुरा सुनेर हिरामणि छाँगोबाट खसे जस्तै भयो। नेताको पक्षमा बोल्न त्यति गाह्रो थिएन। नेताको लागि त ठाउँ छोड्नु पर्यो नि भनेर कार्यकर्तालाई सम्झाउन सकिदियो। तर पञ्चायती व्यवस्थामै गनाएका मान्छेहरूको पक्षमा कसरी बोल्ने? कार्यकर्ताहरूले के भन्लान्? जुन प्रवृत्तिको विरुद्ध ऊ लड्दै आएको थियो त्यही कुरालाई कसरी समर्थन गर्नु? उसको निधारमा चिटचिटी पसिना आए। खल्तीबाट रुमाल झिकेर पुछ्यो। तपाईँको पक्षमा बोल्न मलाई त्यति आपत्ति छैन। तपाईँले आफ्नो बानी भने सुधार्नुपर्छ त्यति हो। तपाईँको आलोचना गर्ने साथीहरू गुटबाज होइनन्, देखेकै कुरा भन्नेहरू हुन्। रामबहादुर चौधरी र सीताराम बानियाको पक्षमा भने म बोल्न सक्दिनँ। यतिका धेरै पढेलेखेका, मेहनती र तल्लो वर्गबाट आएका एक छाडी एक योग्य, अनुशासित र सङ्घर्षशील कार्यकर्ताको पङ्क्ति छँदा छँदै कुन मुखले भर्खरै पार्टीमा प्रवेश गरेका पञ्चेहरूको पक्षमा बोलिदिउँ? उनीहरू पूर्व पञ्च मात्रै होइनन्, तस्कर पनि हुन्। अह, मबाट यो काम हुन सक्दैन। यति भनेपछि हिरामणि उठ्न खोज्यो। पर्खनुहोस् न एकछिन दाइ। केही तिकडम नगरी सोझो तालले संसदमा बहुमत आउँदैन भन्ने कुरा विगतका चुनावहरूबाट प्रष्ट भइसकेको छ। संसदमा हाम्रो पार्टीको बहुमत नभएसम्म जनहितका कुराहरू लागू हुन सक्दैन। एक दुईजना त्यस्तै खालका मान्छेहरूले जितेर के फरक पर्छ र? देशभरिबाट त्यस्ता खाले कतिजनाले जित्लान् र? बढीमा 10-20 जना त्यस्ता मान्छेहरू संसदमा पुग्दैमा हाम्रो संसदीय दलमा उनीहरूको बहुमत हुने छैन। सरकार बनेपछि त्यस्ता मान्छेहरूको काम पार्टीको सरकारले प्रस्तुत गरेको कार्यक्रममा ताली पड्काउने मात्रै त हो नि। अर्को कुरा, चुनाव खर्च कहाँबाट ल्याउनुहुन्छ? तपाईँले जिन्दगीभरि पार्टीमा काम गरेर ऋणमा डुब्नु भएको छ। मेरो हालत पनि त्यस्तै छ। कार्यकर्ताहरूले दिने चन्दाको भरमा चुनाव जितिँदैन दाइ। रामप्रसाद चौधरी र सीताराम बानियालाई टिकट मात्रै दिनुपर्छ। बाँकी दुईवटा क्षेत्रको खर्च पनि उनीहरूले नै पुर्याउने वचन दिएका छन्। भावनामा बगेर मात्र काम चल्दैन दाइ। ठिक छ, अहिले जानुहोस्। मलाई भोलि बिहानसम्ममा जवाब चाहिन्छ। हाम्रो बिचमा भएका कुराहरू हामी बिचमै सीमित रहौँ है। बाहिर कतै चुहाउनु भयो भने मलाई चिन्नु भएकै छ, मैले भनेकै होइन भनिदिन्छु। यति भनेर नेता मुसुक्क हाँस्यो। नेताको कुरा सुन्दा सुरुमा हिरामणिको रिसको पारो चढ्दै गएको थियो। तपाईँ पनि ऋणमा डुब्नु भएको छ भन्ने वाक्यले दन्दनी बलिरहेको रिसको आगोमा पानी खन्याए जस्तै भएको थियो। ऊ केही नबोली उठेको थियो र नेतालाई नमस्कार गरेर हिँडेको थियो। हिरामणि त्यस राति निदाउन सकेन। ऊ घरिघरि कोल्टो फेर्थ्यो, उठेर पानी पिउँथ्यो र फेरि सुत्ने प्रयास गर्थ्यो। तर परेलीहरूले जोडिन मानेका थिएनन्। के भयो र आज तपाईँलाई? घरिघरि बत्ती बाल्नुहुन्छ, फेरि निभाउनुहुन्छ, किन निन्द लागेन? श्रीमतीले सोधी। उसले श्रीमतीलाई आफूतिर तान्यो र उसको टाउको छातीमा राखेर कपालभित्र औँलाहरू चलाउँदै मनभित्रको उकुसमुकुसलाई पोख्न खोज्दै भन्यो, लक्ष्मी, म चुनाव लडौँ कि नलडौँ? तपाईँलाई टिकट दिन्छन् र? दिन्छन् भने किन नलड्ने? हुन त बन्दुकेहरूले चुनाव हुन दिने हुन् कि होइनन् के थाहा। चुनाव भए पनि नभए पनि टिकट दिन्छन् भने लड्छु भनिदिनुहोस्, कमसेकम नाम त चल्छ। जिन्दगीभरि पार्टीमा दौडेर केही लेखो पाखो भएन आजसम्म। त्यही कुरा मनमा खेलेर होला नि आधा रातसम्म ननिदाएको। लक्ष्मीले टाउको उठाएर पुर्लुक्क लोग्नेको आँखामा हेरेर भनी, केन्द्रीय नेताले बडो अप्ठ्यारो प्रस्ताव राखेका छन्। मैले टिकट पाउनका लागि रामबहादुर चौधरी र सीताराम बानियालाई समर्थन गर्नुपर्ने रे। त्यस्ता भर्खर पार्टीमा प्रवेश गरेका मण्डलीहरूलाई कसरी समर्थन गरौँ? नगरौँ भने म त जहिले पनि पछाडि पर्ने भएँ। के गर्ने होला? सुस्केरा काट्दै हिरामणिले भन्यो।
यति मण्डलेहरूलाई अहिले टिकट चाहिने? 2 महिना अघि पार्टीमा प्रवेश गर्दाको दिन त हामी चुनाव लड्न आएका होइनौँ, जनताको सेवा गर्न आएका हौँ भनेका थिए नि। हामी सोझा मान्छेहरूले बाहिर जे देखिन्छ त्यही पत्याउँदो रहेछौँ। भित्रभित्र अनेक तिकडमहरू हुँदो रहेछन्, हामीले केही पत्तो नपाइँदो रहेछ। हिरामणिले जोडले श्रीमतीलाई छातीमा टाँस्यो, मानौ उसको भत्किएको मनलाई सम्हाल्ने बातको काम यस दुनियाँमा श्रीमतीले मात्र गर्न सक्दियो। तपाईँको आफ्नो मनले के भन्छ त? धेरै बेरपछि मौनतालाई तोड्दै श्रीमतीले सोधी। मेरो मनले त तिनीहरूलाई समर्थन गर्न मानिरहेको छैन। उनीहरूले पहिला आफ्नो आचरण र छवि सुधारुन्, आफूलाई फेरुन्, त्यसपछि त केही फरक पर्ने थिएन। पार्टीमा प्रवेश गर्ने बित्तिकै टिकट दिने परिपाटीले निरन्तरता पाउने हो भने एकातिर इमान्दार कार्यकर्ताहरूको मन कुडिनेछ भने अर्कोतिर रूपान्तर नभएको मानिस संसदमा पुग्नाले विकृति बढ्नेछ। बोल्दा बोल्दै हिरामणिको मुटुमा गाँठो परे जस्तै भयो। उसका आँखा रसाए। ऊ सितिमिति नरुने मान्छे हो भन्ने उसैलाई थाहा थियो। ऊ धक फोरेर रोएको थोरै घटनाहरू मात्रै सम्झिन्छ। उसका बा मर्दा ऊ 8 वर्षको थियो। छाती पिटी पिटी आमा रुँदा ऊ पनि रोएको थियो, तर एकैछिनपछि रुन बिर्सेको थियो। उसलाई क्रियाकर्म खेलचारी जस्तै लागेको थियो। गर्भे टुहुरी एकमात्र बहिनी छ उसकी। अहिले त ऊ पनि हजुरआमा भइसकी। 3 वर्ष अघि बहिनीलाई अन्माएर पठाउँदा धुरु धुरु रोएको थियो। अर्को पटक पुष्पलाल मरेको खबर सुनेर रोएको थियो। उसले विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिलाई कहिले पछ्याएन, तर पनि उसको मृत्युमा उसका आँखा रसाएका थिए। त्यसपछि ऊ 2 पटक रोएको थियो, आमा र मदन भण्डारीको मृत्युमा। अरू आफन्त कति मरे, कतिलाई जलाउन घाटसम्म पुग्यो, तर कहिले रोएन। लोकलाजका लागि रुनुपर्ने ठाउँमा पनि आँसु नआउँदा ऊ आफै छक्क पर्ने स्थिति धेरै पटक दोहोरिएको थियो। तपाईँले किन यस्तो गाह्रो मान्नुभयो? के भएको छ र रुनुहुन्छ? श्रीमतीले पालैपालो दुवै आँखाहरू पुस्दै सोधी। उसले बल गरेर रोकिराखेको भक्कानो फुट्यो। छोरा बुहारी र नाति नातिनाहरूले थाहा नपाउन् भनेर उसले रुवाईलाई भरसक थाम्ने प्रयास गरिरहेको थियो, तर सकेन। उसको छातीलाई सिरानी बनाएर श्रीमतीले उसलाई आफूतिर तानेर उसको टाउकोलाई आफ्नो छातीमा राखी र उसलाई फुल्याउन खोज्दै भनी, के गर्नुभएको यस्तो? छोडिदिनुहोस् यो राजनीतिको टन्डा फसाद। हजुरबा भइसकेको मान्छे पनि यसरी मन दुखाएर रुने हो? छोराले व्यवहार धानेकै छ, आँखामा राख्दा पनि नबिजाउने बुहारी छ, आँखाको नानी जस्तो नाति र फुल जस्ती नातिनी छ, के पुगेको छैन र रुनुहुन्छ? तपाईँले घरको काम नगरे पनि आजसम्म छोराले एक वचन लागेको छैन। के कुरामा मन दुख्यो लौ भन्नुहोस् त? तिमीहरूकै भरमा त बाँचेको छु नि। म त आफ्नै पिरले आफै भकानिएको हुँ। 57 वर्षको भइसके, तिमीहरूका लागि केही पनि गर्न सकिनँ। बनारसमा पढ्दा पढ्दै पुष्पलालको सङ्गत भयो। त्यसपछि राजनीतिक काममा कुदेको कुदै गरियो। कस्तो पार्टी बनाउला भनेर जीवन बिताइयो, तर कस्ता उल्लुहरूको हातमा पार्टी पुग्यो, के भनौ र खोइ। हिरामणिले बिलौना गर्दै भन्यो। श्रीमतीले केटाकेटीहरूलाई थुमथुम्या जस्तै गरेर उसलाई शान्त गराउने प्रयास गरे। हिरामणि अबेलासम्म सुत्यो। ऊ अरू दिन बिहान 4 बजे नै उठ्थ्यो र हल्ला गरेर सबैलाई उठाउने प्रयास गर्थ्यो। उसको आदेश श्रीमतीले मात्रै मान्थे। छोरा बुहारीहरू 6:30 बजीसम्म सुत्थे। ऊ अबेलासम्म सुत्थ्यो भने उसलाई सन्चो भएन भन्ने अर्थ लाग्थ्यो। बा यति बेलासम्म किन उठ्नु भएन आमा? 7 बज्न लागिसक्यो। बालाई सन्चो भएन कि क्या हो? गाई दुहुँदै गरेको गङ्गालालले ताउलोमा कुँडो चलाउँदै गरेकी आमातर्फ फर्किएर सोध्यो। गएर सोध्न तेरा बाला आफैले, साँझसम्म त ठिकै हुनुहुन्थ्यो। कुँडो चलाएको दाउरो ताउलोको बिटमा टकटक्याउँदै गङ्गालालकी आमाले भनी। बाहिर गोठमा आमा छोराका कुरा सुनिरहेको हिरामणि आङ तान्दै उठ्यो। घरमा भएको बेला सहकारीसम्म दुध पुर्याउने जिम्मा उसैको हुन्थ्यो। यो ऊ आफैले लिएको जिम्मा थियो, नत्र घरका मानिसले उसबाट कुनै कामको आशा गर्दैनथे, उसँग कुनै गुनासो पनि गर्दैनथे। असार साउनमा धान रोप्ने बेलाको कामको माँचो होस् वा पुसमा गहुँ छर्ने बेलाको चटारो होस्, ऊ घरमा भए सघाउँथ्यो, नभए ऊ बिना काम रोकिँदैनथ्यो। कतिपटक त ऊ रोपाइकै दिन आजै पार्टीको बैठक राखेछन् भन्दै हिँडेको थियो। यी त बौद्ध लाएपछिका कुराहरू हुन्। पञ्चायती कालमा त ऊ महिनौसम्म पनि घर आउँदैनथ्यो। हिरामणिले साइकलको हातोमा दुधको ठेकी झुन्ड्यायो। साइकल चलाउँदै गर्दा उसको मनमा कुरा खेले, यति काम पनि नियमित रूपमा गरेर परिवारलाई सघाइएन, त्यही पनि किन माया गरेका होलान्? ऊ एक्लै मुसु मुसु हाँस्यो। सहकारीमा सधैँ जस्तो भिडभाड नै थियो। उसलाई सबैले नमस्कार गरे, उसले पनि नमस्कार फर्कायो।
दाई, तपाईँ अगाडि जानुहोस् न, कहाँ कहाँ पुग्नुपर्ने हतार होला। दुध बेच्न लाइनमा पालो कुरेर बसेको शिव श्रेष्ठले भन्यो। ऊ नेपाली काङ्ग्रेसको क्षेत्रीय स्तरको कार्यकर्ता थियो। त्यहाँ प्राय सबै पार्टीका मानिसहरू थिए। हिरामणिको मनमा अर्को कुरा खेलियो, यी सबै मानिसहरू मलाई यति धेरै सम्मान किन गर्छन्? ठिक छ ठिक छ, आज त्यस्तो केही हतार छैन भन्दै ऊ आफ्नो पालो कुरेर बस्यो। यसपालि त छोड्न हुन्न है हिरामणि दाई, जसरी पनि टिकट लिनै पर्छ। नेताहरूले यसपालि पनि तपाईँहरूलाई टिकट दिएनन् भने त विद्रोह गरेर पनि उठ्नुपर्छ, बुझ्नुभयो? होइन भने त भोटसोट हाल्न गइँदैन, सुतेर बसिन्छ घरमा। उसैको पार्टीको गाउँ समिति सचिव रामकुमार रेग्मीले भन्यो, जिन्दगीभरि लागेको पार्टीका विरुद्धमा कसरी विद्रोही भएर उठ्नु? प्रयास गर्ने हो, दिएनन् भने अराजक हुन त भएन नि। उसले सधैँ दिने जवाफ दियो। अरे यो कस्तो कुरा गर्दै हुनुहुन्छ? नेताहरूले तपाईँलाई जिन्दगीभरि टिकट दिएनन् भने के हातमा हात राखेर बस्ने? तपाईँले हिम्मत मात्रै गर्नुहोस् न, साथ दिने हामी तमाम कार्यकर्ताहरू छौँ। बुधई चौधरीले भन्यो। ऊ हिरामणिकै पार्टीको क्षेत्रीय समितिको सदस्य थियो। अरे बुधई बाबु, यिनलाई जति सुर्याउन खोजे पनि यिनले हिम्मत गर्दैनन्। नेताहरूले यिनको टाउकैमा दिशा गरे पनि यिनी केही बोल्ने छैनन्। अरे यिनी त पार्टीका भक्त हुन् नि त। जोगलाल यादवले भन्यो। ऊ पार्टी निकट युवा सङ्गठनको जिल्ला अध्यक्ष थियो। उसको कुराले सबैजनालाई हँसायो। हिरामणि कमरेड जस्ता मान्छे बिग्रिएका छैनन् र त यो पार्टीबाट अझै पनि हामी जस्ता सोझा सिधा मान्छेले आश मारेका छैनन्। इमान्दार मान्छेलाई त आङ भरोसा पो दिनुपर्छ। पार्टीको भक्त नभएर के विरोध हुने त? बखत बहादुर विश्वकर्माले भन्यो। हिरामणिले साइकलबाट नझरिकन दुध ओसार्ने आल्मुनियमको ठेकी घरको पेटीमा राख्यो र घुम्न निस्कियो। उसको मन चङ्गा चङ्गा जस्तै भइरहेको थियो। उसलाई किन त्यस्तो लागिरहेको थियो उसैलाई थाहा थिएन। ऊ बजारको चोकमा पुग्यो, घण्टाघरको एक फन्को लगायो र जताबाट आएको त्यतै फर्कियो। ए हिरामणि कमरेड, यसो यता पनि हेर्नुहोस् न। हिरामणिले बोलाउने मानिसतिर हेऱ्यो। चिया पसले गोपाल कुर्मी रहेछ। यता आएर एक कप चिया पिउनुहोस् न, सधैँभरि के को हतारो गर्नुहुन्छ? ऊ पसलेको बेन्चमा बसेर चिया पिउन थाल्यो। गोपाल कुर्मीले सन्चो बिसन्चो सोधिसकेपछि भन्यो, हिरामणि कमरेड, यसपालि अलो दह्रो खुट्टाले टेक्नुहोस् है, यसपालि अर्काको लागि छोड्ने होइन है। गोपाल कुर्मी उसको भूमिगत जीवनदेखिको साथी थियो। परेका बेला उसको सरसापाटी गर्ने ठाउँ र मन बिसाउने चौतारी पनि त्यही थियो। उसलाई अन्तरङ्ग कुरा गर्न मन लाग्यो। आज आपसे तनी गम्भीर सल्लाह लेवेक बा, तनी अन्दर कमरे में चल जाए, हिरामणिले भन्यो। गोपालले श्रीमतीलाई पसल हेर्नु भन्यो। उनीहरू भित्र भण्डार कोठामा गए। हिरामणिले कुरा अगाडि बढायो, सुन्नुहोस्, म हिजो केन्द्रीय नेतालाई भेट्न गएको थिएँ। मैले यसपालि मलाई नै टिकट दिनुपर्छ भने। त्यसपछि नेताजीले के भने थाहा छ? अरे भनेपछि न थाहा हुने हो। उसले निर्लज्ज हुँदै धेरै अप्ठ्यारो प्रस्ताव राख्यो। टिकट लिन चाहनुहुन्छ भने रामबहादुर चौधरी र सीताराम बानियाको उम्मेदवारीलाई पनि समर्थन गर्नुपर्छ पो भन्यो त त्यसले। के गर्ने होला? यो नेतालाई तपाईँले नै हो पार्टी महाधिवेशनमा जिताएको। यो मान्छे भित्रभित्रै एक नम्बरको फटाहा छ भनेर मैले भनेको थिएँ नि, थिइनँ? त्यतिखेर तपाईँ केन्द्रमा जानुभएको भए हामी सबैलाई कति राम्रो हुन्थ्यो। अब भोग्नुहोस्। के गर्ने कमरेड, मलाई यो नेता यस्तो बेइमान निस्केला भन्ने त लागेकै थिएन। पहिले त यो यस्तो थिएन। तपाईँ नै मैसँग रिसाउनु भयो भने म आफ्नो दुःख बिसाउन कहाँ जाने? गोपाल कुर्मी एकछिन घोरियो र गोजीबाट सुर्ती निकालेर मिच्न थाल्यो। एकछिनपछि ऊ मुसुक्क हाँस्यो। देखल जा, टेढ आदमी के टेढे तरिका से व्यवहार करने चाहिए। अब हिन ऊ नेता लग जाई लगा और बोल दे जाएगा कि हमें तुम्हारा शर्त मंजूर बा, पहले आपके हाथ में टिकट पड़ जावे तब हम जानता बाटी की का करते चाहे। अरे 10 गाडी कार्यकर्ता लेके पार्टी अफिस घेरवाए देव ऊ गुन्डा लोग ने टिकट के विरुद्ध में। यसो भन्दै गर्दा ऊ जोड जोडले सुर्ती मिचिरहेको थियो। हिरामणिलाई बाटोभरि काउकुती लागे जस्तै भइरह्यो। ऊ मन्द मन्द मुस्कुराउँदै घर फर्क्यो। दुष्ट नेतालाई मूर्ख बनाएको कल्पना गर्दै उसले खाना खायो। ऊ कपडा लगाउने विषयमा खासै वास्ता गर्दैनथ्यो, तर आजै आफैले कपडामा इस्त्री लगायो। कोठामा नेता एक्लै थियो। हिरामणिले सोच्यो, कूटनीतिक वार्ताका लागि उपयुक्त मौका छ। के फैसला गर्नुभयो त हिरामणि दाई?
नेताले हिरामणीतिर हात तेर्सायो र पुरै मुख फट्याएर दाँत देखाउँदै मुस्कुराएको अभिनय गर्यो। मलाई तपाईँको शर्त मन्जुर छ, नेताको आँखामा आँखा जुधाएर मुस्कान देखाउँदै हिरामणीले भन्यो। ठिक, बल्ल तपाईँ व्यावहारिक हुनुभयो। राजनीतिमा लागेपछि दुनियाँको ठेक्का लिने होइन के दाइ, आफ्नो बारेमा सोच्ने हो। बडो बोल्ड फैसला गर्नुभयो दाइ तपाईँले, वाह। तपाईँ र म एक ठाउँमा उभिने भित्री सल्लाह भइसकेपछि अब जिल्ला समितिका कसैलाई सोध्नुपर्ने कुराको कुनै मतलब रहँदैन। म पर्सि काठमाडौँ जाँदैछु, तपाईँ पनि मसँगै हिँड्नुहोस्। हाम्रो सल्लाहको बारेमा पार्टी हाइकमान्डलाई सँगै बताउँ। उसै गरी दाँत देखाउँदै नेताले भन्यो। हिरामणीलाई नेताको कुरा सुनेर पृथ्वी नै घुमे जस्तो लाग्यो। उसले अञ्चल इन्चार्ज भैटो पलेको त्यो नेतालाई मात्रै झुक्क्याउने आँट गरेको थियो। पार्टीका शीर्षस्थ नेताका अगाडि भर्खरै पार्टीमा प्रवेश गरेका पूर्व पञ्चहरूलाई टिकट दिनुपर्ने कुराको वकालत गर्ने आँट उसमा थिएन। उसलाई चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै भइरहेको थियो। उसले सोच्यो, यस पापीले त मलाई ढाल बनाएर पो पञ्चेहरूलाई टिकट दिलाउन खोजेको रहेछ। उसलाई के भनौँ के भनौँ भयो। म काठमाडौँ त किन जानु पर्यो र? सबै कुरा गर्ने तपाईँ नै हो क्या र? यस अञ्चलमा तपाईँले जे गर्न खोज्यो त्यही लागू भएकै छ। प्याक प्याक ती सुकेको मुखबाट जसोतसो आवाज निकाल्दै हिरामणीले भन्यो, हेर्नुहोस् दाइ, म तपाईँको धेरै आदर गर्छु, तर रोटी चिल्ला मिठा कुरा खसरा मिठा। तपाईँ मसँग जानुभयो भने मात्र यो कुरा लागू हुन सक्छ, अन्यथा म केही भन्न सक्दिनँ। नेताले फेरि पनि दाँत देखाउँदै भन्यो। हिरामणीलाई नेतासँग राम्ररी बिदा माग्ने पनि होस भएन। ऊ मर्ममै प्रहार भएको घाइते जस्तै छटपटिएको थियो। घण्टाघर चोकमा पुगेपछि मात्रै उसलाई साइकल छुटेको हेक्का भयो। ऊ टक्क अडियो। उसलाई कता जाउँ कता जाउँ भयो। तुरुन्तै कार्यालयमा फर्किँदा नेतासँग फेरि भेट हुन सक्थ्यो। उसलाई त्यो नेताको मुख हेर्न पनि मन थिएन। ऊ गोपाल कुर्मीको चिया पसलतिर लाग्यो। इन्चार्ज कमरेडसँग भेट भयो कि भएन? हात पनि मिलाउन नभ्याउँदै गोपालले सोध्यो। भेट त भयो कमरेड, लेग्रो तानेर हिरामणीले भन्यो। मैले जे कुरा सिकाएको थिएँ त्यही भन्नुभयो कि भएन? अरे किन नभन्नु, तपाईँले सिकाएको कुरा त शानसँग भने। कमरेड, त्यो दुष्ट बुवासो जस्तो मानिससँग तपाईँ र म जस्ता सिधासादा मानिसले के चलाखी गर्न सक्थ्यो र? त्यो त आन्द्रा निकालेर खाने बुवासो हो। पुरै कुरा बताउनुहोस् न, तपाईँले के भन्नुभयो र त्यो नेताले के बोल्यो? अरे के भनौँ र खोइ, त्यो नेता त धेरै जाली छ। मैले तपाईँको शर्त मन्जुर छ भन्ने बित्तिकै उसले अर्को शर्त राख्यो। मैले उसैसँग गएर पार्टी हाइकमान्डसँग रामबहादुर चौधरी र सीताराम बानिया दुवैजनालाई टिकट दिनका लागि समर्थन गर्नुपर्ने रे। चाहे जेसुकै होस्, पार्टी हाइकमान्डसँग गुन्डाहरूको समर्थन गर्न जान्न। लामो सास तान्दै हिरामणीले सबै कुरा बतायो। ए, यो नेताले तपाईँको काँधमा राखेर आफ्नो बन्दुक पड्काउन चाहन्छ? त्यो उल्लु मात्रै चलाक छ र? के बाँकी दुनियाँले ढुङ्ग्रोमा हात हालेर बसेको छ? उसले तपाईँलाई सँगै लैजान चाहन्छ भने जानुहोस्। यो कुरा तपाईँका लागि एउटा मौका हो। पार्टी हाइकमान्डसँग मैले आफ्नो मात्रै जिम्मा लिन्छु, बाँकी कुरा अञ्चल इन्चार्जले जान्ने कुरा हो भनिदिनुहोस् न। पहिला ठुला नेताहरूको मुखबाट आफ्नो टिकटको कुरा व्यक्त गर्न लगाएपछि मात्रै अरूलाई समर्थन गर्ने कुरामा हात झिक्नुहोला। हिरामणि मनमनै मुसुमुसु हाँस्दै साइकल लिन पार्टी कार्यालयतिर हिँड्यो। उसलाई लाग्यो, यो गोपाल कुर्मी त राजदूत बनाउन लायक छ बा, यसको दिमाग त कूटनीतिको भण्डार हो। हिरामणि आज पनि निदाउन सकेन। दिउँसो गोपाल कुर्मीसँग भेटघाट भएपछि एकछिनका लागि उसको मन पुलकित पुलकित जस्तै भएको थियो। पछि उसको मनमा परस्पर विपरीत तर्कहरू खेल्न थाले। उसको एक मनले भन्दै थियो, गोपालको कुरा ठिक छ, सर्प पनि मर्ने, लौरो पनि साबिकै रहने। अर्को मनले भन्दै थियो, यो नेता षड्यन्त्र गर्नमा खप्पी छ, नेताहरूको अगाडि पछारिएपछि त्यसले मलाई पनि कहाँ छोड्ला र? आफूलाई मन नपर्ने मानिसलाई त यसले पातल पुर्याएर छाड्छ। चाकरी नगर्ने सानातिना कार्यकर्ताको त यसले सदस्य समेत खाइदिन्छ। हिरामणि ओछ्यानबाट उठ्यो र बत्ती बाल्यो। बल्ल रातिको 10:30 बजेको रहेछ। उसलाई आधा रात बितिसके जस्तो लाग्यो। श्रीमती मस्तसँग निदाएकी थिए। उसले दुई लोटा पानी घटघटी पियो र कोठाको वल्लो कुना र पल्लो कुना ओहोरदोहोर गर्न थाल्यो। फेरि ऊ खाटमा बसेर मनमा कुरा खेलाउन थाल्यो। कस्तो पार्टी बनाउन खोजेको, कस्तो भयो? आफ्नै नेतासित पनि डराउनु पर्ने दिन आए। के हाम्रो पार्टी यस्तै उल्लुहरूको हातको कठपुतली हुँदै जाने हो? ठुलै शुद्धिकरण अभियान नचलाएसम्म यो पार्टी सुध्रिनेवाला छैन।
एकाएक उसको मनमा जोस पलाएर आयो। कुनै छट्टुको पेवा हो र यो पार्टी? म जस्ता कैयौँ कार्यकर्ताले जीवन नै अर्पण गरेका छन्। हजारौँ कार्यकर्ताले जवानीका सुन्दर दिन बलि चढाएका छन् र यो पार्टी यहाँसम्म आइपुगेको। जे पर्छ पर्छ, अबदेखि पार्टीभित्रका गलत तत्त्वसँग भिडेरै छाडिन्छ। उसले जोडले खाटमा मुड्की बजारियो। के भयो भन्दै लक्ष्मी जर्याक जुरुक उठी। ए, आज पनि मनमा कुरा खेलाएर सुत्न सक्नु भएन? 11 बजेको समाचार सुनेर मात्रै सुतौँ भनेर बसेको। उसले मनको व्यथा लुकाउँदै भन्यो। तोकिएको मितिमा निर्वाचन गराउन असक्षम प्रधानमन्त्री शेरबहादुर देउवालाई श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले बर्खास्त गरिबक्सेको छ। समाचार सुनिसकेपछि उसलाई टाउको हलुङ्गो हुँदै गएको अनुभव हुन थाल्यो। ऊ खाटको सिरानीपट्टि अडेस लागेर बस्यो। उसको मनमा समसामयिक राजनीतिका तर्क वितर्क खेल्न थाले। आज 2058 साल असोज 19 गते राजाले फेरि प्रतिगमन गर्यो। हुन त हाम्रा नेताहरूले ठोस निर्णय गर्न समय लगाउनेछन्, तर यो प्रतिगमन नै हो। ढिलो चाँडो प्रतिगमन विरोधी आन्दोलन सुरु हुनेछ। त्यसपछि फेरि एकपटक आन्दोलनको ज्वारभाटले पार्टीभित्रका अवसरवादीहरूलाई किनारा लगाइदिनेछ। राजाले कडाभन्दा कडा तानाशाही लगाइदिए हुन्थ्यो। त्यसपछि बल्ल अवसरवादीहरूबाट देशले मुक्ति पाउने थियो। पार्टीलाई साँच्चीकै भोगानाङ्गाको पक्षमा पुनर्गठन गर्ने कल्पना गर्दै हिरामणि भुसुक्क निदायो।